सरकार ढाल्ने नेताले हो कि जनताले हो? जनताले त भोट दिन्छ, पटक पटक सरकार ढल्छ, केही महिनामा तपाईँहरू गठजोड गर्नुहुन्छ, त्यसमा जनताको के दोष?
त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। केही स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्युमा ठ्याक्क लाती परेपछि पछाडि गयो। ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भए कि एक्लै एक्लै लागेर जित्न सकिँदैन।
ओलीज्यू र मेरो बिचमा चाहिँ त्यो सहमति भएको हो। केही कुरा छन्, यहाँ लुकाउने कुरा छैन। हेर्नुहोस्, यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो।
आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको?
कि राजनीतिलाई पेसा बनाउनु हुँदैन। आज राजनीति पेसा भएको छ।
आजका दिनमा निष्ठा र नैतिकताको खडेरी परेको पनि आरोप राजनीतिमाथि लाग्दै आएको। यस कारणले शीर्ष नेताहरूलाई नै उभ्याएर
यहाँ आउने बित्तिकै होइन यो त शेरबहादुर दाइको ग्रुप भनिदिन्छ, उता गयो भने शेखर दाइको ग्रुप भनिदिन्छ।
त्यस्तो ट्याग लाग्छ?
एकदम ट्याग लाग्छ। आज पनि यहाँ हेर्नुभयो भने माहौल अलमोस्ट अलमा हाम्रो पार्टी तर्फबाट शेरबहादुर दाइको ग्रुपमा हाबी छ यहाँ।
त्यसमा जनता जिम्मेवार कि नेताहरू जिम्मेवार भन्नुहोस् त?
अब जनता जिम्मेवारको कुरा छोड्नु।
सरकार ढल्ने बनाउने।
नेताजीहरूले बोल्दा त अब आफ्नो तरिकाले बोल्नुहुन्छ उहाँहरूले। छैन, अहिले निष्ठा छैन, नैतिकता छैन, हामी अनैतिक छौँ भनेर त कसले भन्न मिल्छ र, होइन? आजसम्म कसै सामु न म कहिल्यै झुकेको छु, कसैका ती दैलामा गई न त कहिल्यै ढुकेको छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा आएका छौँ, यस अर्थमा कि नेपाली कङ्ग्रेसका नेता स्वर्गीय प्रदिप गिरिको आज दोस्रो स्मृतिमा महत्त्वपूर्ण विषयमा आज विमर्श भएको छ। नेपालको राष्ट्रिय राजनीतिमा निष्ठा र नैतिकता भन्ने विषयमा आज विमर्श भएको छ। हाम्रो देशको जियोपोलिटिक्समा, राष्ट्रिय राजनीतिमा नैतिकताको खडेरी र निष्ठाको खडेरी पर्यो भनेर आयोजकले यो विषयलाई महत्त्वका साथ आज विमर्श गराएका छन्। यसमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, त्यस्तै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, त्यस्तै गरी माओवादी केन्द्रका नेता पूर्व मन्त्री शक्ति बस्नेत लगायतका लगभग सबै दलका संयुक्त सबै दलका चाहिँ नेताहरूको पनि आज उपस्थिति रहेको थियो। विषय असाध्यै सान्दर्भिक र महत्त्वपूर्ण छ र आज फेरि पनि माधव कुमार नेपालले पोडियममा बोल्दाखेरि कङ्ग्रेसप्रति आशंका गर्नुभयो। कङ्ग्रेस र एमाले बीच शेरबहादुर देउवाजी यहीँ हुनुहुन्छ, देउवाजी र केपी ओलीको बीचमा भएको जुन सहमति थियो त्यसमा चाहिँ निषेधको राजनीति गर्न पाइँदैन। हामी विगतमा पनि हामीले यसरी यसरी सहकार्य गरेका थियौँ राजनीतिक परिवर्तनको लागि, त्यस कारणले गर्दा हेक्का रहोस् भनेर आज माधव कुमार नेपालले कार्यक्रममा बोल्नु भएको छ। शेरबहादुर देउवाले पनि भन्नुभयो यसमा लुकाउने केही कुरै छैन, कङ्ग्रेस र ओलीजीको बीचमा सहमति भएकै हो, हामी अगाडि बढेकै हौँ, तर तपाईँहरू ढुक्क हुनुहोस्। ढुक्क हुने अवस्था भोलिमा होइन, अब आगामी दिनले तय गर्नेछ। त्यो खालको स्थिति पनि भित्र देखियो। निष्ठा र नैतिकताको विषयमा हामीले आजको यस कार्यक्रममा सहभागिता जनाएका स्वयं यहाँ नेपाली कङ्ग्रेसकै साथीहरू विभिन्न जिल्लाहरूबाट पनि आएको हामीले पायौँ। उहाँहरूलाई सोधेका छौँ कि आज निष्ठा र नैतिकता नेपालको राष्ट्रिय राजनीतिमा हराएकै हो, खडेरी नै हो भन्ने प्रश्न पनि गरेका छौँ। र सँगसँगै आजको कार्यक्रममा कङ्ग्रेसमा जहिले पनि गुटको राजनीतिको आरोप लाग्ने गर्छ, अन्तर्घात जस्ता शब्दहरू प्रयोग हुने गर्छन्। आज यहाँ एउटा तबकाका नेताहरू लगभग देखिएनन्, हामी नामै लिन चाहन्छौँ। हुन त यता कार्यक्रमहरू जुरियो भनिएको छ, केही कारणहरू बताइएको छ, तर आज यतिको महत्त्वपूर्ण कार्यक्रममा डाक्टर शेखर कोइराला, महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा जस्ता पदाधिकारीहरू पनि यहाँनिर अनुपस्थित देखिनुभयो। सायद हुनसक्छ उहाँहरूको आफ्नो कुनै काम थियो होला, तर उहाँहरू देखिनु भएन। यो खालको प्रश्न पनि आज हामीले बाहिर सोधेका छौँ। नयन सिंह महरलाई पनि यो प्रश्न गरेका छौँ, उहाँ आयोजक नै हो, उहाँले पनि बोल्नु भएको छ। त्यस्तै गरी हामीले प्रदिप गिरिका जीवन सङ्गिनीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी प्रदिप गिरिकै बारेमा किताब लेख्नुहुने एकजना डाक्टर साहबसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी यहाँ एकजना साहित्यकार आउनुभएको थियो नेपाली कङ्ग्रेसका, उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ।
रौतहट जिल्लाबाट आउनुभएका नेपाली कङ्ग्रेसकै महासमिति सदस्य, उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, आजको यो कार्यक्रमका प्रतिक्रिया र भित्र शेरबहादुर देउवा र माधव कुमार नेपालले बोलेका कुराहरू असाध्यै महत्त्वपूर्ण छन्। र शङ्कर पोखरेलले आज एउटा कुरा के बोल्नुभएको छ भने शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, फलानु नेता यति पटक प्रधानमन्त्री हुनुभयो भन्ने आज आरोप लाग्छ। तर शेरबहादुर देउवाको 5 पटकको समय अवधि जोड्ने हो भने 5 वर्ष पनि पुग्दैन। यस्तो आरोप नलगाउनुहोस् भन्नुभयो। हामीले शङ्कर पोखरेलसँग प्रतिक्रिया लिन खोज्दा उहाँले दिनु भएन, उहाँले बोल्न मान्नु भएन। हामी प्रश्न गर्न चाहन्छौँ, सरकार ढाल्ने नेताले हो कि जनताले हो? जनताले त भोट दिन्छ, पटक पटक सरकार ढल्छ, केही महिनामा तपाईँहरू गठजोड गर्नुहुन्छ, त्यसमा जनताको के दोष? आफैहरू गर्ने, आफै फेरि प्रश्न गर्ने, बडा गजबको देखियो। त्यसैले यसलाई थप पुष्टि गरिदिनुहुन्छ कि भनेर हामीले शङ्कर पोखरेलसँग प्रतिक्रिया लिँदा उहाँले दिनुभएको छैन। त दर्शकवृन्द, अब हामी यहाँका समग्र सामग्रीहरू यहाँहरूसँग समक्ष हामी प्रस्तुत गर्नेछौँ।
त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म हो। स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। दुइटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाती परेपछि पछाडि भयो उहाँ। त्यसो हुनाले त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भए कि एक्लै एक्लै लागेर जित्न सकिँदैन। पछि व्यवहारले पुष्टि गर्यो। म धन्यवाद दिन चाहन्छु गणेशमान सिंहजीलाई, धन्यवाद दिन चाहन्छु कृष्णप्रसाद भट्टराईजीलाई, धन्यवाद दिन चाहन्छु गिरिजाप्रसाद कोइरालालाई। अनि यी सबै सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हुनुहोस् या रामचन्द्र पौडेलजी अहिलेसम्म राष्ट्रपति हुनुहुन्छ, उहाँहरू हुनुहोस्, ती सबैले साथ दिइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भयो। संसारले अपेक्षा नगरेको परिवर्तन नेपालमा ल्याइयो। 40 सालमा मात्रै होइन, 62 63मा त्यही भएको हो। दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै, दुईटा हातेमालो गर्ने बित्तिकै स्थितिमा ठुलो परिवर्तन। माओवादीहरूले युद्ध गरिरहेका, सङ्घर्षमा उत्रेका थिए। सिङ्गो देशमा एउटा बेग्लै किसिमको वातावरण थियो। यही वातावरणको फाइदा उठाएर ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता लादिरहेका। त्यस्तो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुईटा घटक थिए, बेग्लै कुरा। नेपाली कङ्ग्रेसको पनि दुईटा घटक थियो त्यतिखेर, त्यो बेग्लै कुरा। नेपाली कङ्ग्रेसमा धेरै समझदार नेता भनेर तुरुन्तै मिलिहाल्नुभयो, धन्यवाद छ तपाईँहरूलाई। मिलेपछि पनि प्रमुख बन्न पाइन्छ भने पनि त्यहाँ उदाहरण देखाउनु मिलेन। कम्युनिस्टहरूमा पो बुद्धि छैन अरे, कम्युनिस्टहरूमा चेत बढी पछि आउँदो रहेछ, अहङ्कार ज्यादा आउँछ। सबभन्दा विनम्र हुनुपर्छ भन्ने सिकाउँछ कम्युनिस्ट नेताहरूले, विनम्र हो।
संविधानमा केही संशोधन गर्ने कुराहरू ओलीजीको र मेरो बिचमा चाहिँ त्यो सहमति भएको हो। केही कुराहरू छन्, यहाँ लुकाउने कुरा छैन। हेर्नुहोस्, यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ नि अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यस कारण त्यसमा चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डिया पनि छ, अरू देशमा पनि सदस्यमा चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यापन कुराहरू चाहिँ हामीले गर्ने गरेका हुन्। यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ दुईवटा पार्टी बिचको मेरो बिचको होइन, दुईवटा पार्टी बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन, कसैको हाम्रो दुईवटा पार्टीले अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवाद उन्मुख भनेर भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ यी सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ।
प्रचण्डजीलाई भेट्न केपी शर्मा ओली जानुभयो, तर सहकार्य सम्भव भएन। त्यस पछाडि हामीले चाहिँ जे सहमति भएको थियो त्यो सहमतिलाई संसदमा प्रस्तुत गर्ने स्थिति बन्यो। यदि प्रचण्डजी तयार भएको भए के हुन्थ्यो? दुई पार्टीका बिचको सहमति तीन पार्टीका बिचको सहमतिमा बदलिन्थ्यो र एउटा नयाँ यात्रा सुरु हुन्थ्यो। आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छैन। नेपालको राजनीतिको विडम्बना त यही हो नि। कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनु पर्दछ भन्ने कुरा हामीले के नेपाली राजनीतिमा स्थापित गर्न सकेका छौँ? हेर्दा 5 पटक हुनुभयो, समयका हिसाबले कति हुनुभयो? एउटा अवधि 5 वर्ष हुन्छ, 5 वर्ष हुनुभएको छैन। के धेरै हुनुभयो भने कस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ भने जे समस्या हो त्यो समस्यामा हामी प्रवेश नगर्ने, को कति पटक भयो, यो चाहिँ समस्या हो कि नेपालको राजनीतिभित्र एउटा नेतृत्वले आफ्नो भिजनको आधारमा, आफ्नो प्रोग्रामका आधारमा मुलुकको नेतृत्व गर्न पाउने परिस्थिति अझै बन्न पाएन भन्ने कुरामा बहस गर्ने, चिन्तन गर्ने। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 28 वर्षमा 34 प्रधानमन्त्री हामीले बेहोरिसक्यौँ। हाम्रा छिमेकका दुईवटा मुलुकहरूले प्रगति गरे भनेर हामी प्रगति, चीनमा तेस्रो कार्यकालका लागि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, भारतमा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। तर हामी कहाँ यही अवधिमा मोदीको कार्यकालमा, सी जिनपिङको कार्यकालमा एक दर्जन प्रधानमन्त्री बनाइसक्यौँ, देश किन बनेन भन्ने कुरा त्यही होइन। एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष काम गर्न पाउँदैन यो हाम्रो परिपाटीभित्र, हाम्रो व्यवस्थाभित्र। देश बनेन भन्ने कुराको चिन्ता अरू विषयमा खोजेर हुन्छ। स्थायित्वको आधार खोज्नु पर्दछ। राज्यलाई बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दल बलिया हुनुपर्दछ र विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसले नै प्रदीप गिरीले चाहिँ भने जस्तै महिलाहरूका हितका पक्षमा, आदिवासी जनजातिको हितका पक्षमा, मधेसीहरूको हितका पक्षमा, दलितहरूको हितका पक्षमा, पछाडि परेको कर्णालीको हितका पक्षमा तब काम गर्न सकिन्छ जब स्थायित्वपूर्ण सरकार निर्माण गर्न सकिन्छ। प्रदीपजीको चिन्तनलाई सार्थक बनाउने कुरा।
आज जुन विषयमा आज विमर्श भयो, आजको नेपालको राजनीतिमा अति आवश्यक विषय, महत्त्वपूर्ण विषय नै उठान गर्नुभयो यहाँहरूले, जुन निष्ठा र नैतिकताको यो विषय उठान गर्नुपर्ने आवश्यकता चाहिँ किन महसुस भयो, अलिक प्रश्न पार्दैन।
हजुर, तपाईँले धेरै सान्दर्भिक प्रश्न गर्नुभएको छ। यो मुद्दा हरेक युगमा सान्दर्भिक छ। अब तपाईँले महाभारतमा पनि पढ्नु भएकै छ, जब जब चाहिँ नि त्यहाँ निष्ठा र नैतिकताको देवसान हुन्छ त्यस बेलामा कृष्ण भगवान आउनुहुन्छ, होइन? र प्रदीप गिरीजीले मलाई के लाग्छ भने त्यो कन्सियन्स अफ the nation, के भन्छ नेपालीमा कन्सियन्स अफ the nation, त्यो हामी भित्र जुन चाहिँ नि एउटा चेतना हुन्छ नि, त्यो चेतनालाई उहाँले उजागर गर्नुभएको हो। र त्यसैले पनि हामी सबैलाई चाहिन्छ, हाम्रो राजनीतिमा मात्रै होइन, हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि चाहिन्छ। व्यक्तिगत जीवनमा पनि निष्ठा र नैतिकता भएन भने त्यो घर चल्दैन, त्यहाँका सदस्यहरू बिग्रेर जान्छन्। त्यसैले पनि घर, समाज, राजनीति, राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय जगतमा यो सबैलाई चाहिने कुरा हो।
जस्तो अब हजुरलाई त अब धेरै कुराहरू थाहा छ, आज प्रदीप गिरीको जुन अभाव महसुस भएको छ नि, त्यो फुलफिल हुने अवस्था चाहिँ के गर्यो भने आउला, कतिको सम्भावना देख्नु भएको छ?
यो प्रश्न चुनौतीपूर्ण पनि छ, तर यो प्रश्नको निदान असम्भव पनि छैन,
यो सम्भव चाहिँ छ।
सम्भव छ। अघि त्यहाँ वक्ताहरूले पनि भन्नुभयो, अध्ययन गर्नुपर्छ। अध्ययनबाट हाम्रो अध्यात्म आउँछ, अध्यात्मबाट हामी सार्थकता हुन्छौँ। आज अघि पनि मैले भने आफ्नो बोल्ने क्रममा कि राजनीतिलाई पेसा बनाउनु हुँदैन। आज राजनीति पेसा भएको छ, त्यो एउटा कन्भिक्सन, त्यो आफूभित्र हो। यो राजनीति भनेको हामीले रूपान्तरण गर्ने हो, जनतालाई राहत दिने हो, निमुखा सीमान्तकृत वर्गको लागि हामीले काम गर्नुपर्छ भन्ने चाहिँ नि त्यो अलिकति ओझेलमा परेको हो कि त्यति ओझेलमा हुँदा हुँदा पनि वास्तवमा राजनीतिलाई पेसा नबनाउने व्यक्तिहरू पनि हुनुहुन्छ र तिनीहरूलाई हामीले अगाडि बढाउनुपर्छ।
अहिलेका जुन नेपालको जियो पोलिटिक्सका मेन प्लेयरहरू छन् नि, जो अहिले खेलिरहेछन् नेपालको पोलिटिक्स, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ?
पहिला त आफैलाई चिन्नु पर्यो, आफ्नो गन्तव्य पहिचान गर्नु पर्यो, त्यो अनुसार आफ्नो व्यवहार अनुसरण गर्नु पर्यो। कसको लागि गरेको, किन गरेको, कसरी गरेको।
तर उहाँहरूले त जनताको लागि भन्नुहुन्छ, तर जनताहरू पत्याउँदैनन्, अवस्था त त्यस्तो छ नि त अहिले। उहाँ त जनताकै लागि भन्नुहुन्छ सबै कुरा
अब त्यसो पनि नहोला, त्यति हामी निराशा पनि नहौँ, होइन? धेरै हामी निराशा र हामीले त्यसमा पनि हामीले व्यङ्ग गऱ्यौँ भने त्यो सम्भावनाको हामीले बाटो गुमाउँछौँ कि। र पोलिटिक्स भनेकै it is the art of impossible, होइन? इम्पोसिबललाई पोसिबलतिर लाने हो, असम्भवलाई सम्भवतिर लाने हो। त्यसैले let us be optimist.
तर पनि इमर्जिङ पावरहरू त बढ्दै गए पछिल्लो समयमा, कहीँ कतै जनताको मन जित्न नसकेर नै नयाँ नयाँ इमर्जिङ पावरहरू चाहिँ यसरी आएको हुन सक्दैन र?
हेर्नुहोस्, जसरी इमर्जिङ पावर आउँछन्, यो संसारकै नियम हो, what goes up goes down. राम्रो काम गरेन भने त्यो आफै चाहिँ नि धराशायी भएर जान्छ। त्यसैले हामी सबै जसरी प्रदीपजीले चाहिँ नि एउटा कन्सियन्स अफ the नेसनलाई नै उहाँले चाहिँ नि एउटा जगाउनु भयो नि, हामीले त्यही बाटोमा हिँडौँ न।
हुन्छ, thank you, thank you so much, thank you.
Thank you very much.
आज कार्यक्रम गजबको देखियो, तपाईँले पनि अन्तिममा बोलिरहनु भएको थियो, राम्रै बोल्नु भएको छ सबैले। तर आज जुन विषय थियो, विषय पनि असाध्यै महत्त्वपूर्ण लाग्यो हामीलाई बाहिर हेर्दा, यहाँहरूलाई पनि लागेरै छान्नुभयो होला, निष्ठा र नैतिकता भन्ने विषयमा विमर्श गराउनु भयो। यो विषय निष्ठा र नैतिकता राजनीतिमा, यो विषय यो चयन गर्नु, छनौट गर्नुको पछाडिका कारण चाहिँ के थिए?
पछिल्लो पटक राजनीतिमा निष्ठा र नैतिकता मर्दै गएको भन्ने आवाज जनताका स्तरबाट उठ्दै आएको छ र दुई दलको संयुक्त सरकार बन्दाखेरि पनि एउटा कुरा के लेखिएको छ कि जनतालाई आशा जाग्ने गरी काम गर्ने। त्यो आशा मरेको के कारणले भन्दाखेरि त्यसलाई खोज्दै गयौँ भने हामी कतै कहीँ कतै निष्ठा नैतिकता हामीले आफ्नो जिम्मेवारीको काम नगरेको कारणले होला। त्यसलाई जगाउने गरी काम गर्नुपर्छ भनेर कमिटमेन्ट पनि दुईवटा दल अथवा जति सरकारमा छन् तिनीहरूले गरेको र आजका दिनमा निष्ठा र नैतिकताको खडेरी परेको पनि आरोप राजनीतिमाथि लाग्दै आएको। यस कारणले शीर्ष नेताहरूलाई नै उभ्याएर, किनकि हामी त त्यसका धेरै भागीदार होइनौँ, जो जति भागीदार छन् उनीहरूलाई ठिक ठाउँमा उभ्याएर उहाँहरूको कमिटमेन्ट, उहाँहरूको लगाव के हो त भनेर सार्वजनिक रूपमा एउटा कमिटमेन्ट आओस् भन्ने नै थियो।
जस्तो प्रदिप गिरी भनेपछि एउटा आदर्शको राजनीति गर्ने अध्ययनशील विद्वत, त्यो ढङ्गबाट त्यो दृष्टिबाट चाहिँ नेपालीहरूले सबैले प्रायः त्यसरी चाहिँ चिन्छन्। आज पनि लगभग त्यस्तै खालको कुराहरू पनि आयो। हामीले निष्ठाको कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ, एउटा प्रदिप गिरी जतिको व्यक्तिको चाहिँ हामीले दोस्रो स्मृति कार्यक्रम पनि गरिरहेका छौँ। तर नेपाली कङ्ग्रेसमा हुन त तपाईँले यो डेमोक्रेसी भनिदिनुहुन्छ, एउटा पक्ष चाहिँ सर्लक्कै लगभग देखिएन। इन्भिटेसन त थियो नै होला, यहाँ त अब यहाँ त प्रमुख उसमै हुनुहुन्छ, आयोजना गर्नेमा यहाँ पनि एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। काङ्ग्रेसको यो खालको परिस्थिति, यो खालको सिचुएसन चाहिँ किन देखिन्छ?
होइन, तपाईँले गलत बुझ्नुभयो। सबै थरीका अहिले पनि यहाँ उभ्यायो भनेपछि 15-20 जना केन्द्रीय सदस्य, सबै टिमका, सबै हाम्रो समूहका मान्यहरू त 40-50 जना छन् होइन, सबै आउनु भएको छ। त्यस्तो काहीँ केही छँदै छैन। काहीँ कुरै अब कोही शीर्ष नेताहरूको यहाँ धेरैलाई थिएन
जस्तो डाक्टर शेखर भनौँ, नामै लिनुपर्दा महामन्त्री द्वयहरू,
होइन। नो, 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 नो। पहिलो कुरा त पार्टीबाट एकजना मात्रै बोलाएको हो।
शेखर दाईलाई पनि बोलाएका थियौँ, उहाँको पहिलेको कार्यक्रम जुझेको कारणले दुई ठाउँमा उहाँको अलरेडी 1.5-2 महिनादेखिको कार्यक्रम तय भएको कारणले मात्रै हो। जो उहाँको स्वयं तपाईँले भने जस्तै शेखर दाईकै टिमबाट पनि लड्ने गोविन्दराज पोखरेल सरहरूदेखि लिएर सबै माननीयहरू उहाँकै सचिवालयमा अहिले पनि काम गर्दै हुनुहुन्छ शोभाकर पराजुलीजी, अहिले उहाँको कार्यालय सञ्चालन तपाईँलाई थाहा छ कि छैन, उहाँहरू सबै आउनुभएको, त्यस्तो केही छैन, त्यो केही छैन।
जस्तो अहिलेको जियो पोलिटिक्समा यहाँहरू पनि एउटा प्लेयर हुनुहुन्छ, तर टप प्लेयर के मेसी भनौँ अथवा फुटबलको के भनौँ, टप प्लेयरहरू अहिले जो हुनुहुन्छ नि शीर्षस्थ नेताहरू, उहाँलाई चाहिँ आजको यो विमर्शपछि के भन्न चाहनुहुन्छ, के सजेस्ट गर्नुहुन्छ, केही छ तपाईँको तर्फबाट?
हामीले जुन अपेक्षाका साथ आज यो विमर्श कार्यक्रम राखेका छौँ त्यसले केही सङ्केत गरेको छ। निष्ठा र नैतिकता भएन भनेपछि जनताको विद्रोह रोक्न सकिँदैन। यसकारण समयमै सचेत भएर हामी लाग्नुपर्छ र हाम्रो समाजमा डाकु रत्नाकरबाट पनि वाल्मीकि बनेको उदाहरण पनि हाम्रो अगाडि छ। त्यो सामाजिक परिवेशमा जन्मेका हामीहरू भएका कारणले हामीले हिजो केही कमी कमजोरी, फेरि मैले कस्तो कि यहाँ जस्तो भाष्य बनाउँदैछन्, हिजो उहाँहरू हामी जस्तै युवा भएको बेला उहाँहरूको जेल पराई, उहाँहरूको भोगाई, उहाँले गरेको योगदान, उहाँले देखाएको नैतिकता उदाहरणीय नै थियो। बिचमा शासनमा जाँदै गर्दाखेरि काहीँनिर केही कमी कमजोरी भएको होलान्, त्यसलाई सच्याउनु जरुरी छ। सच्याएन भने सङ्केत चाहिँ नेगेटिभ छ। यस कारणले हामी सच्चिनुपर्छ भन्ने कुरा नै हो।
तपाईँकै कुरालाई म समर्थन गर्दै एउटा प्रसङ्ग जोडौँ है त। जस्तो राजनीतिक परिवर्तनमा योगदान रह्यो नै, तर अब राजनीतिभित्रको परिवर्तन चाहियो भन्ने अहिलेको आवाज छ नि त, होइन? यसलाई त
अनि त्यसमा लाग्नुपर्छ भने नि त जति जनताको जो जनताले अपडेट खोजेको छ, नैतिकता पनि त्यसैसँग मिल्छ। नैतिकता भनेको पनि समयअनुसार अपडेट हुँदै जान्छ। आज तपाईँले के कानुन बनाउनु भयो त्यसै अनुसारले नैतिकता निर्माण हुन्छ। यसकारणले अब हामीले आजका युवा पुस्तालाई, आजको समाजलाई चाहिएको जो नैतिकता, उनीहरूको जो हाम्रो प्रतिको अपेक्षा छ त्यतातिर गएनौँ भने चाहिँ हामी अपडेट भएनौँ भने हाम्रो चाहिँ गन्तव्य त्यति प्रभावकारी हुँदैन भन्ने सवाललाई हृदयङ्गम गरेर लिडरसिप अगाडि बढ्नुपर्छ भन्ने।
हस्, thank you so much.
धन्यवाद।
हजुर, यही कार्यक्रममै आउनुभयो हो,
हजुर, यो कार्यक्रमलाई सुन्न भनेर आएको हो। अब
सुन्नुभयो नेताहरूको भाषणहरू सुन्नुभयो, माधव कुमार नेपाल, शेरबहादुर देउवा, शङ्कर पोखरेल लगायत सुन्नुभयो।
सबैको सुनियो।
आजको यो विषय चाहिँ राजनीतिमा निष्ठा र नैतिकता विषयक विमर्श थियो। आजको दिनको राजनीति हेर्दा भित्रको जुन विषय थियो नि, यो निष्ठा र नैतिकता भन्ने चाहिँ कति पाउनुहुन्छ यहाँले?
सबभन्दा पहिले त यो कार्यक्रममा आउने कुराको औचित्य भन्नु पर्यो। प्रदिप गिरी दाजुप्रतिको एउटा सम्मान र श्रद्धा अर्पण गर्न आएको हो र त्यसमा राखिएको विषय चाहिँ नै निष्ठा र सिद्धान्तको कुरा नै छ होइन। त्यो उहाँले देखाएको बाटो हो, तर त्यो अहिले त्यति सही तरिकाले चलेको छैन भन्ने नै खालको नै महसुस गरियो हामीले चाहिँ नि। अब नेताजीहरूले बोल्दा त अब आफ्नो तरिकाले बोल्नुहुन्छ, उहाँहरूले छैन अहिले निष्ठा छैन, नैतिकता छैन, हामी अनैतिक छौँ भनेर त कसले भन्न मिल्छ र होइन। उहाँहरूले त्यसरी त भन्नु भएन, तर महसुस चाहिँ उहाँहरूलाई पनि छ।
भनेको आजको राजनीतिक अवस्था हेर्दा, सिचुएसन हेर्दाखेरि चाहिँ निष्ठा र नैतिकताको खडेरी चाहिँ परेको छ।
खडेरी चाहिँ त स्वीकार गर्नै पर्छ, यथार्थमा त्यही नै छ नि त होइन। त्यसलाई बनावटी होइन, ढाकछोप गर्नुपर्ने अवस्था पनि छैन, प्रष्ट देखिया कुरोलाई छोपेर छोपिँदैन, त्यस्तै नै छ, त्यही नै हो।
अब तपाईँहरू जस्तो एउटा सिनियर व्यक्तिहरूबाट अहिलेका राजनीतिका मेन खेलाडीहरू छन् जुन एक्टिभ भएर उहाँहरू चाहिँ अहिलेको नेपालको जियो पोलिटिक्समा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ एज अ सिटिजन अथवा एज अ तपाईँको एक्सपिरियन्समा?
होइन, अब हामीले भने जस्तो आफै पनि अब एउटा सिनियर सिटिजनको अवस्थामा पुगेका मान्छेले अब अहिले राजनीतिको माथिल्लो तहमा पुगेका, अलि कपाल पाकिसकेका, मेरोभन्दा बढी पाकेका
हजुरको अनि पाकिसकेको छ होइन?
मान्छेहरूलाई अब तपाईँले जीवनको उत्तरार्धमा चाहिँ नैतिकता र निष्ठाको राजनीति गर्नुहोस् होइन, अनैतिक राजनीति नगर्नुहोस्। त्यसले चाहिँ मुलुकलाई तल तल भाँच्छ, झन् भाँच्छ। अब तपाईँहरूले एउटा आदर्श, एउटा चाहिँ नयाँ पुस्तालाई होइन, उनीहरूलाई पनि एउटा सन्देश त दिनु पऱ्यो नि त होइन। अब अनैतिक त हुनु भएन है, योभन्दा बढी गएपछि त मुलुकले धेरै क्षति बेहोर्नुपर्छ, नयाँ पुस्ताले पनि त्यही सिक्छ फेरि होइन भनेर उहाँहरूले पनि बुझिदिनुपर्छ भन्ने हो।
जस्तो काङ्ग्रेस र एमालेको सहमतिमा अघि देउवाजीले पनि भन्नुभयो, नेपाली कङ्ग्रेसले ओलीजीसँग सहमति गरेर लुकाउने कुरा छैन भन्नुभयो। फेरि यता माधव कुमार नेपालको कुरा सुन्दाखेरि अलिकति आशंका जस्तो पनि उहाँले गर्नुभयो। यो कङ्ग्रेस र एमाले बिचको जुन सहमति भयो नि, त्यो सहमतिमा आशंका गर्ने ठाउँ छ कि छैन?
अब यस्तो हो, अब सहमति र एकता भन्ने शब्द त असाध्यै मिठो शब्द हो नि त।
होइन, त्यसप्रति आपत्ति जनाउनु पर्ने केही पनि छैन। बरु अब शेरबहादुर दाइले नै भन्नुभयो सबैलाई समेट्ने हो यो सहमतिमा, अब त्यसमा शङ्का नगर्नुहोस् भन्नुभएको छ नि त, त्यसरी नै जानु राम्रो होला। अब व्यवहार हेर्दै भोलि व्यवहार पनि हेर्ने कुरा आयो र अब त्यही नै हो, एकता सहकार्य होइन नै जानुपर्छ अगाडि।
अब व्यवहार हेर्दै जानु पर्यो, वेट एन्ड सीमै हुनुहुन्छ।
अब त्यसरी नै बढ्नुपर्छ मुलुक चाहिँ नै, त्यसैले चाहिँ मुलुकलाई राम्रो दिशा दिन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद। यहाँको परिचय भनिदिनुहोस् न अन्तिममा।
मेरो मुकुन्द पौडेल हो, म अब जन्मेको तनहुँमा, चितवन, अहिले त काठमाडौँतिरै बस्छु। म एउटा साहित्यकार पनि हो, गीत कविता साहित्यहरू लेख्छु।
ए हस्, thank you हजुर। कुनै कविता गीत छ भने प्रदिप गिरीको बारेमा या कङ्ग्रेस राजनीतिको बारेमा भन्न सक्नुहुन्छ?
होइन, त्यस्तो त छन् तर अब अहिले झट्टै फ्याट्टै मुखार आखरले त भएन, तर मसित किताब पनि छ।
गाह्रो भयो है।
मैले अहिले पछिल्लो मेरो कृति यो हो, मेरो आफ्नो कृति हो यो।
हजुर। ए तपाईँकै हो? ए तपाईँले लेख्नु भएको है मुकुन्द?
हजुर, यो कृति पनि यो मुक्तक सङ्ग्रह हो।
यो के कविता सङ्ग्रह हो कि के हो? ए मुक्तक सङ्ग्रह। ए एउटा जाओस् न, एउटा भनिदिनु न यो किताबको मुक्तको नाम एउटा कुनै तपाईँको चोइसमा जाओस् न।
यसमा धेरै छ कि। हजुर।
उहाँ साहित्यकार पनि हुनुहुन्छ दर्शक पनि, उहाँको यो मुक्तक सङ्ग्रहबाट एउटा मुक्तक चाहिँ अब यहाँ संजोगले भेट भयो, एउटा सुनौँ भनेर।
अब म आफ्नो, मैले पनि एउटा स्वाभिमानको हो, साहित्यमा लाग्ने मान्छे स्वाभिमानी पनि हुनुपर्छ। हामीलाई अरू कुराको लोभ लालच पनि छैन, आकाङ्क्षा पनि छैन, होइन।
हजुर हो, छैन।
आजसम्म कसै सामु न म कहिले झुकेको छु, आजसम्म कसै सामु न म कहिले झुकेको छु, कसैका ती दैलामा गई न त कहिले ढुकेको छु, मलाई मेरो स्वाभिमानले सधैँभरि यही भन्छ, बढेकै छु आफ्नै पथमा न म कहिले रुकेको छु। हजुर, धन्यवाद चाहिँ यसरी नै।
उहाँ एकदम मैले त्यसलाई क्ल्याप गरेँ। Thank you so much, यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हजुर पनि यही कार्यक्रममा आउनुभएको हो, यहाँको परिचय दिनु।
हजुर हो, म डाक्टर आरती कार्की, नेपाली काङ्ग्रेससँग आबद्ध भएको विगत 35 वर्षदेखि।
डाक्टर साहब, तपाईँ त अब पेसाले पनि, अब पेसाले डाक्टर कि विद्यावारिधि?
माइक्रोबायोलोजीको विद्याभारती। हजुर हजुर, माइक्रोबायोलोजीमा।
विद्यावारिधि के विषयमा गर्नुभयो? ए Microbiology, okay. जस्तो अब यहाँ डाक्टर साहब अब आज यो कार्यक्रममा आउनु भएको छ, यहाँ त एउटा बौद्धिक वर्गमै पर्नुहुन्छ होइन, विद्यावारिधि गरिसक्नु भएको छ।
हजुर
आज नेपालको राजनीतिमा आज जुन विषयमा आज विमर्श भयो, निष्ठा र नैतिकता पाइन्छ अहिले?
हजुर हजुर, नैतिकता हजुर
के छ अवस्था
अलि कम छ, अलि कम छ हाम्रै पार्टी।
तपाईँको विचारमा? कति पाइन्छ भन्नु त, कुन छ अवस्था?
मेरो अवस्थामा 60-40,
40 छ कि 60 छ भन्नु?
हामीसँग 40 छ।
40 छ। ए 60 चाहिँ पोलेर खाइसक्यो।
गइसक्यो गइसक्यो हजुर
भनेपछि अहिले जुन नेपालको जियो पोलिटिक्सका जुन मेन प्लेयरहरू छन् नि, अहिले राजनीति गर्ने, नेतृत्व गर्ने, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ त त्यसो भए?
हजुर हजुर, राइट। उहाँहरूले चाहिँ युनिटीको राजनीति गरिदिनु पऱ्यो होइन, युनिटी हुनुपर्ने हुन्छ नेपाली काङ्ग्रेसमा बेसिकल्ली। पहिला पनि एकदमै विखण्डकारी तत्त्वहरूले गर्दाखेरि हामीले दुःख पाएको हो। वास्तवमा हामी त्रिचन्द्र क्याम्पसमा पढिरहँदा हाम्रो एकता एकदम चाहिँ नेवीसँग एउटा हुन्थ्यो, हामीलाई कुनै पनि प्यानलमा छुट्याइन्थेन। अहिले चाहिँ कोही यहाँ आउने बित्तिकै होइन यो त शेरबहादुर दाईको ग्रुप भनिदिन्छ, उता गयो भने शेखर दाईको ग्रुप भनिदिन्छ, एकदम ट्याग लाग्छ।
ए त्यस्तो ट्याग लाग्छ?
आज पनि यहाँ हेर्नुभयो भने माहौल अलमोस्ट अलमा हाम्रो पार्टीतर्फबाट शेरबहादुर दाईको ग्रुपमा हाबी छ यहाँ। अनि भनेकै क्षेत्रमा 4को त गगनजीको त मान्छे आएन यहाँ, त्यस्तो कुराहरू भइरहन्छ कि जहाँ गए पनि।
त्यही त डाक्टर साहब, आज जस्तै आजको यो कार्यक्रम हेर्दाखेरि जस्तो डाक्टर शेखर कोइराला, महामन्त्री दुवै नै भनौँ न, गगन कुमार थापा, विश्वप्रकाश शर्मा, उहाँहरूको उपस्थिति देखिएन नि त।
होइन, उहाँलाई त इन्भाइट गरेको थिएन, किनभने उहाँ महामन्त्री हो नि त। माथि हाम्रो ब्यानरमै इन्भाइटेसन गर्ने बेलामै उहाँहरूको नाम राखेर बनाउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ उहाँहरूको टिमबाट भनौँ छ टिममा उसमै छ नि हजुरको डाक्टर शेखरको त उसमै छ नि, त्यो उहाँहरूले जुन ब्यानर बनाउनु भएको छ नि उसमै छ।
डाक्टर शेखरलाई पनि बोलाएको थिएन, तर डाक्टर शेखर पनि आउनु भएको छैन।
तर उहाँ अब किन आउनु भएन अहिले त म भर्खर नयनजीसँग
भित्री कुरो थाहा छैन, बाहिरबाट हेर्दा सर्लकै ग्रुप देखिन्छ, दुईवटा ग्रुप
हजुर हजुर देखियो देखियो, त्यो चाहिँ देखियो। अनि हामीलाई पनि एकदम नरमाइलो लाग्छ। हामीले चाहिँ के को लागि राजनीति गरेका थियौँ त? नेपाली काङ्ग्रेस हाम्रो बुवाहरूले चाहिँ पञ्चायतसँग लडेर ल्याएको एउटा पार्टी थियो, संस्थापक पार्टी थियो, त्यसलाई बचाउ भनेर लागेको हामी विद्यार्थी वर्गबाटै हो कि सर।
हो,
तर अहिले आउँदाखेरि एकदमै बिचमा क्लास भएको छ, गाह्रो नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ। जस्तो यो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको एउटा सानो प्रसङ्ग जोडेँ ल डाक्टर साहबलाई, उहाँले के भन्नुभयो भने फलानु नेता यति पटक प्रधानमन्त्री बने भनिन्छ, जस्तो शेरबहादुर देउवा 5 पटक बने भनिन्छ, तर जम्मा 5 वर्ष पनि हुन पाउनु भएको छैन भन्नुभयो।
हजुर
तर त्यो त उहाँहरूले नै गठजोड गर्दै गणित गर्दै कहिले सरकार ढाल्ने कहिले जोड्ने, त्यसमा जनताको दोष होला कि उहाँहरू नै जिम्मेवार हो?
होइन, जनताको दोष होइन, उहाँहरू नै जिम्मेवारी हो। पार्टीको अग्रपन्क्तिमा लगाएका नेताहरूको लिडरसिपको कारणले गर्दाखेरि द्वन्द्व हुन्छ। द्वन्द्व भइसकेपछि पार्टीको भित्र आर्थिक कारोबारहरू पनि नमिल्ने कुराहरू बाहिर आयो नि त। जस्तै हाम्रो प्रकाश शरण महत हुँदाखेरि एउटा विधेयक पास गर्न खोज्ने, उनीहरूले चाहिँ नदिने, त्यस्तो खालका आफूलाई मन परेको चिज अगाडि लाने, अर्कोले चाहिँ नदिँदाखेरि उहाँहरूको आफू आफैमा मिलिमत हुन ढल्छ।
भनेको सरकार ढल्नुमा जनता होइन, नेताहरूकै उहाँ नै कारक हुनुहुन्छ।
हजुर होइन, नेताहरूको हजुर, उहाँहरूकै हुनुहुन्छ।
जो शङ्कर पोखरेलको त्यो सुन्नुभयो तपाईँले।
हजुर सुनेँ मैले। हजुर
जस्तो अहिलेको जुन जोइन्टली आएको छ नि कङ्ग्रेस र एमाले, अब हुन त अहिले शेरबहादुर देउवाले पनि आशंका नगर्नुहोस् भन्नुभयो, ओलीजीले पनि भनिरहनु भएको छ, तर पब्लिकले त्यति मानिरहेको छैन के डाक्टर साहब?
हजुर, राइट। यस्तो हो नि त, हामी यो दुईवटा पार्टीलाई चाहिँ कुन ढङ्गले हेर्ने त? हाम्रो राष्ट्रियता समाजवाद प्रजातन्त्र भन्ने जो स्लोगन हामी छौँ नि, हामी नेपाली काङ्ग्रेसको होइन, ले जनतामा गएर जितेर बहुमत ल्याएको हो नि त। अनि उहाँहरूको स्लोगन के थियो? अनि बहुमतको र उनीहरूको अल्पमतको चाहिँ बिचको भेराइटीमा डिफ्रेन्स के आयो त? हजुर एकै ठाउँमा गएर सङ्गठन गरेपछि भनौँ नेतृत्वमा गएपछि एउटा प्रतिपक्ष बस्नु पर्ने होइन र? हाम्रो नेपालको विधानअनुसार त एउटा सबभन्दा हाइएस्ट भनौँ न, अब मिलाएर लान जान सक्ने चाहिँ यसले सरकार गठन गर्यो भने त्योभन्दा अलिक तल मत ल्याएको त प्रतिपक्षमा बस्नुपर्ने हो नि त। यहाँ त कसरी भयो त? एउटै त देखियो नि, तर सिद्धान्तमा त फरक के देखियो त? जनताले कसरी उहाँहरूलाई विश्वास गर्छ? त्यो भएको छ। हजुर।
हुन्छ डाक्टर साहब, यहाँले आफ्नो विचार राखिदिनु भयो हाम्रो दर्शकलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि म के भन्नुपर्दा हजुरलाई भन्छु, मैले प्रदीप दाईको जीवनी फर्स्ट किताबमा लेखेको छु। मेरो नाम डाक्टर आरती कार्की छ।
ए तपाईँले प्रदीप गिरीको जीवन लेख्नु भएको?
मैले लेखेको छु, यसमा छापिएको छ मेरो यो जुन प्रदीप दाईको जीवनीको जुन बुक निस्केको छ नि, फर्स्टमा छापिएको छ मेरो।
ए ल, तपाईँलाई शुभकामना पनि छ, thank you so much.
हस् हस् हस्, नमस्कार।
यहाँको परिचय पाउन।
म मोहम्मद नौसाद आलम, रौतहट, नेपाली काङ्ग्रेस महासमिति सदस्य, नेपाल तरुण दलको केन्द्रीय सदस्य।
घर रौतहट, केन्द्रीय सदस्य। आज जुन विषयमा अहिले विमर्श भयो नि भित्र, निष्ठा र नैतिकता, आजको राजनीतिमा यो दुईवटै विषय पाइन्छ कि पाइँदैन, अवस्था के छ?
निश्चित रूपमा आजको अवस्थामा निष्ठा र नैतिकताको खाँचो नै छ। अब स्वर्गीय प्रदीप गिरी जस्तो विचार भएको व्यक्तित्वको नै खाँचो हो। सिङ्गो देशको नेता हुनुहुन्थ्यो उहाँ। अब यो सम्बन्धमा जति भन्दा पनि अब उहाँ जस्तो व्यक्तित्व नेपालले पाइँदैन जस्तो लाग्छ। अवश्य नै खाँचो हो, नैतिकताको पनि खाँचो हो, विचारको पनि खाँचो।
जस्तो नि अब तपाईँ त्यो गृह जिल्ला त अब रौतहट रहेछ होइन, उहाँ अब सिराको हुनुहुन्थ्यो क्या अरे होइन, प्रदीप गिरी अब सबैको नेता हो नि त। तर आज प्रदीप गिरीको दोस्रो स्मृतिमा यत्रो महत्त्वपूर्ण विषयमा विमर्श हुँदै गर्दा कङ्ग्रेसमा त सर्वका दुईवटा गुट जस्तो देखियो नि। जस्तो डाक्टर शेखर कोइरालाको नामै थियो, उहाँ पनि अनुपस्थित देखिनुभयो, महामन्त्री द्वयलाई निमन्त्रणा नै थिएन भन्ने सम्मका कुराहरू आए। भनेपछि एउटा समूह सर्लकै उपस्थिति छैन, एउटा समूहको राम्रै बाक्लै उपस्थिति छ। भनेपछि कङ्ग्रेसमा यो गुटको राजनीति कहिले पनि नसकिने भयो होइन।
अब गुटको राजनीति भन्दा त डेमोक्रेटमा गुट त भइहाल्छ, त्यो गुटबन्दी जहाँ पनि हो।
तर पनि त प्रदीप गिरीको यत्रो कार्यक्रममा चाहिँ सबै उपस्थित हुनुपर्ने होइन र काङ्ग्रेसीहरू किन नहुनु भएको होला भनेर तपाईँको लागि के लाग्छ?
तर हजुर, अब नआउने कुरा होइन, उहाँको अब कार्यव्यवस्था होला, अरू कार्यक्रममा महामन्त्री बाहिर जानुभएछ, यो जिल्ला काठमाडौँ बाहिर हुनुहुन्छ, भर्खर हेरेको शेखर दाईको अरू ठाउँमा कार्यक्रम होला, कुनै आफ्नो अरू नेताहरू जस्तो विशिष्ट अतिथिहरू पनि आउन पाएन। प्रचण्डजीको पनि ऊ थियो, उहाँ मोहन ठाकुरजीको पनि थियो, अस्वस्थ होला, अनेक किसिमको कारण हुनसक्छ।
जस्तो नि अहिले अघि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ चाहिँ यहाँले भित्र सुनि नै हाल्नुभयो। उहाँले के भन्नुभयो भने कुनै पनि नेतालाई, विभिन्न नेताहरूलाई चाहिँ यति पटक प्रधानमन्त्री बनिसके भन्ने कुरो चाहिँ आउँछ, तर शेरबहादुर देउवाजीकै कुरा गर्दा पनि उहाँ 5 पटक प्रधानमन्त्री त हुनुभयो, तर 5 वर्ष पनि हुनुभएको छैन भन्ने कुरा गर्नु त्यसमा जनता जिम्मेवार कि नेताहरू जिम्मेवार भन्नुहोस् त?
अब त्यो बेग्लै राजनीतिमा यस्तो हुन्छ। अब जनता जिम्मेवारको कुरा छोड्नु, अब राजनीतिमा यस्तो हुन्छ, बहुमत नभएको देशमा जहाँ एकल बहुमत छैन, यस्तो त अब मिलेर नै सरकार चलाउनु पर्छ, बाध्यता पनि हो, यो कुनै ठुलो कुरा होइन, चलिरहन्छ।
सरकार ढल्ने बनाउने यो चलिरहन्छ। हुन्छ, धन्यवाद।